अविरल वर्षाले कैलाली र कञ्चनपुरको जनजीवन प्रभावित भएको छ। वर्षाले केही बस्ती डुबानमा परेका छन्। कञ्चनपुरको कृष्णपुर, पुनर्वास र भीमदत्तका केही घर डुबानमा परेका छन्। डुबान प्रभावितलाई सुरक्षित स्थानमा सारिएको छ। जिल्ला प्रशासन कार्यालय कैलालीका अनुसार लगातारको वर्षाका कारण धनगढी उपमहानगरपालिकाका क्षेत्रका झण्डै 1000 घरमा पानी पसेको छ। यसै विषयमा थप जानकारी दिन कैलाली सहकर्मी टेकराज जोशी हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। टेकराजजी, अहिले त्यहाँको मौसम कस्तो छ? पानी पर्न रोकियो कि परिरहेको छ?
हजुर पुष्पाजी, हिजो बिहानैदेखि यो क्षेत्रमा एकदमै अत्यधिक वर्षा भएको थियो। खास गरी यो वर्षको वर्षायाममा असार 15 सम्म यो कैलाली कञ्चनपुर क्षेत्रमा यसपालि वर्षात भएको थिएन र असार 15 गते वर्षा भयो र हिजो अस्ति 16 गते 15 गते पनि पानी पर्यो र हिजो खास गरी सबैभन्दा ठुलो पानी परेको थियो। हिजो बिहान करिब करिब 3-4 बजेदेखि यो क्षेत्रमा वर्षा सुरु भएको थियो र अत्यधिक वर्षाका कारण खास गरी कैलालीको धनगढी र गोदावरी क्षेत्रमा त्यसमा पनि अलि धेरै पानी पर्यो र त्यो वर्षाका कारण करिब करिब यो क्षेत्रमा 500 घर प्रभावित भएको भनेर जिल्ला प्रशासन कार्यालयले हामीलाई जानकारी दिएको छ र त्यसै गरी कञ्चनपुरमा पनि ठुलो सङ्ख्यामा मानिसहरू प्रभावित भएका छन् र हिजो साँझ 4:30 बजेबाट यो क्षेत्रमा वर्षा रोकिएको छ र वर्षा रोकिएपछि केही स्थानीय बासिन्दालाई राहत महसुस भएको छ। यद्यपि धेरै ठाउँमा पानी जमेको छ, त्यो पानी अझै पनि निकास भएको छैन। धनगढी उपमहानगरपालिकाका नगर प्रहरी र स्थानीय बासिन्दाहरू हिजो दिनभर जसो त्यो पानीको ब्लकेज खोल्नमा खटिएका थिए र यो कैलालीको श्रीलङ्का लगायतका केही स्थानमा र कञ्चनपुर कृष्णपुर लगायतका केही स्थानहरूमा मानिसहरू विस्थापित पनि भएका छन्। कतिपय परिवारलाई अग्लो स्थानमा सारिएको छ र केही नजिकका विद्यालयहरूमा बसेका छन् र पानी क्रमशः घट्दै गएपछि उनीहरू घर फर्किने क्रम पनि सुरु भएको छ। धेरैजसो मानिसहरूको घरभित्र करिब करिब 3 फिटसम्म पनि पानी जमेको थियो र अहिले बिहानबाट फेरि सामान्य वर्षात सुरु भएको छ र अहिले भर्खरै वर्षात रोकिएको छ। अघि बिहान केही बेर कैलाली कञ्चनपुरमा दुवै जिल्लामा पानी परेको थियो र हिजोको पानी अझै पनि निकास भइसकेको छैन र अब थोरै पानी पर्दा पनि धेरै डुबान हुने सम्भावना छ, किनभने जमिन भिजिसकेको छ। हिजोकै वर्षातको पानी पनि अझै धेरै ठाउँमा भरिएको अवस्था छ र अब थोरै वर्षात भए पनि घरभित्र पानी पस्ने र अझै ठुलो सङ्ख्यामा मानिसहरू विस्थापित हुन सक्ने देखिएको छ। स्थानीय प्रशासनले एक प्रेस विज्ञप्ति जारी गरेर अझै वर्षात हुन सक्ने र उच्च सतर्कता अपनाएर बस्न आम जनसमुदायलाई अपिल पनि गरेको छ। र
टेकराजजी, अहिले त्यस क्षेत्रमा मौसमको पूर्वानुमान के छ? केही सचेतता अपनाउन पनि आग्रह गरेको होला मौसम पूर्वानुमान महाशाखाले, के छ?
हो, खास गरी यो क्षेत्रमा हिजोदेखि नै मौसम पूर्वानुमान शाखाले प्रेस नोट जारी गरेरै कैलाली कञ्चनपुरमा अत्यधिक वर्षा हुन सक्ने र सचेतना अपनाउन र यहाँका जो नदीहरू छन्, ठुला नदीहरू कैलालीको कर्णाली, कनरा, मोहना, खुटिया लगायतका जो नदी हुन् तिनीहरूमा हिजो उच्च पानीको बहाव थियो। त्यसै गरी कञ्चनपुरको महाकाली, कन्द्रा लगायतका यी नदीहरूमा पनि पानीको बहाव एकदमै ठुलो थियो र क्रमशः रात 4:30 बजेबाट पानी वर्षात कम भएपछि त्यो घटेको छ। यद्यपि अहिले पनि चुरे क्षेत्रमा अझै पनि वर्षात भइरहेको र ती नदीहरूमा जलस्तर बढ्न सक्ने भनेर पनि पूर्व सचेतना अपनाएको छ स्थानीय प्रशासनले मौसम पूर्वानुमान शाखाको हवाला दिँदै। र अब यो क्षेत्र गत विगतका वर्षहरूमा पनि यसै गरी डुबान हुँदै आएको थियो। हिजो खास गरी यो धनगढी र गोदावरी नगरपालिकामा अलिक बढी वर्षात भएको थियो र कैलालीको जो दक्षिण पूर्वी क्षेत्र छ, भजनी, लालबोजी, कैलाली गाउँपालिका, टिकापुर लगायतका क्षेत्रहरूमा पनि उच्च जोखिमयुक्त क्षेत्र हुन्। ती क्षेत्रमा यो क्षेत्रको तुलनामा हिजो अलिक कम वर्षात भएको थियो, त्यसकारण त्यो क्षेत्रमा अलिकति डुबान कम छ र अब भर्खरै वर्षात 15 गतेबाट मात्रै यो क्षेत्रमा पानी पर्न सुरु भएको छ। गत विगतका वर्षहरूमा पनि हजारौँ घर परिवार विस्थापित भएका थिए यो क्षेत्रमा र त्यो कुरालाई मध्यनजर गर्दै पनि प्रशासनले अलिकति सचेत भएर बस्न जानकारी गराएको छ। र खास गरी ठुला
टेकराजजी, डुबान पीडितको राहत तथा पुनर्स्थापनाका लागि केही पहल भइराखेको छ?
हो, स्थानीय निकायहरूले जो विस्थापित परिवारहरू हुन् उनीहरूलाई हिजो तत्काल जो डुबानमा परेका छन् उनीहरूलाई केहीलाई यो डुङ्गामा वाटर बोटमा राखेर उनीहरूलाई नजिकका स्थानमा सारेको छ र उनीहरूको त्यो घरको अन्नपात, लुगा कपडा केही बचेको कुचेको त्यसलाई पनि नगर प्रहरीहरूले सुरक्षित स्थानमा सारेका छन्। धनगढी उपमहानगरपालिका वडा नम्बर 13 को श्रीलङ्का स्थित एउटा विद्यालयमा करिब करिब 4-5 जना परिवार अहिले पनि बसिरहेको भनेर हामीलाई जानकारी प्राप्त भएको छ। र केही ठाउँमा घरको पानी घटिसकेपछि धेरै मानिसहरू घर फर्किसकेका छन्। खास गरी धनगढी उपमहानगरपालिका वडा नम्बर 1 को शिवनगर क्षेत्रमा हिजो धेरै घरभित्र पानी पसेको थियो र धनगढी उपमहानगरपालिकाले ती क्षेत्रमा पम्प लगेर पनि पानी निकास गरेर केही मानिसहरूलाई राहत दिएको थियो। खास गरी पछिल्लो समय धनगढी उपमहानगरपालिकाका धेरै स्थानहरूमा अग्ला सडकहरू निर्माण भएका छन्, चौडा र अग्ला सडकहरू बनेका छन्, ती सडकहरू बनेका छन् र तर त्यो ठाउँमा भरपर्दो नालीको निकास भएको छैन। त्यो नालीको निकासको व्यवस्थापन नहुँदा त्यो पानी सडकले गर्दा जम्मा भएको छ र त्यो घर होचा र सडक अग्लो भइसकेपछि धेरै पानी घरभित्र पस्ने र मानिसहरू विस्थापित हुनुपर्ने अवस्था सिर्जना भएको छ। कतिपय ठाउँमा अझै नाली निर्माण भइसकेका छैनन्। त्यसकारण पनि धनगढी उपमहानगरपालिका क्षेत्र अलिक बढी डुबानमा परेको छ र अब यदि सामान्य वर्षात भइहाले पनि अब हिजोको भन्दा अझै भयावह स्थिति सिर्जना हुने देखिएको छ पुष्पाजी यो क्षेत्रमा।
हुन्छ टेकराजजी, जानकारीका लागि धन्यवाद। हामीसँग हुनुहुन्थ्यो कैलाली संवाददाता टेकराज जोशी। आइतबारदेखिको अविरल वर्षाले कैलाली र कञ्चनपुरको जनजीवन प्रभावित भएको छ। वर्षाले केही बस्ती डुबानमा परेका छन्। कञ्चनपुरको कृष्णपुर पुनर्वास र भीमदत्तका केही घर डुबानमा परेका छन् र डुबान प्रभावितलाई सुरक्षित स्थानमा सारिएको छ। यद्यपि आज पनि हल्का वर्षा भइराखेको उहाँले हामीलाई जानकारी दिनुभयो र सुरक्षित रहन मौसम विज्ञान पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। यसै विषयमा हामीलाई जानकारी दिनुहुँदै।